सर्कल अफ फिफ्थ। पुरै सर्कलमा हाम्रो कर्ड्सहरू छ, त्यो भित्र माइनर कर्ड्सहरू लेखाएको छ, त्यसपछि बाहिरपट्टि अनि यो अब म्युजिक सिट अनुसारको के के सार्पहरू देखिया छ, की सिग्नेचरहरू थाहा पाउन सकिन्छ कि। जस्तो त्यो माथिको आउटर चार्टहरू छ नि, त्यो सार्पहरू भएको हो, त्यो भनेको कीहरू हो कि, एउटा सङको कीहरू हो कि। अर्को भनेको तिमीलाई रिलेटिभ माइनर, त्यो रिलेटिभ माइनर त देखिसक्यो होला, अब अलिअलि यसो याद गर्ने हो नि, ठ्याक्क तल तल भएको चाहिँ रिलेटिभ माइनर हो कि। भनेको मतलब यताबाट चाहिँ सर्कल अफ फिफ्थ सुरु भयो कि, हरेकको फिफ्थ चाहिँ यताबाट सुरु हो कि। अब भने बुझ्यो नि, एफ छ, सी छ, जी छ, डी छ, ए छ, ई छ अनि बी छ नि, त्यो सर्कलको आधी भाग छ नि, यसो एफबाट सुरु भएको त्यो आधी भाग भनेको सबै सी मेजर स्केल हो क्या। त्यो सीलाई वान मान्यो होइन, त्यो अनुसारले जीलाई वान मान, त्यसरी घुम्छ, डीलाई वान मान, त्यसरी घुम्छ फेरि होइन है। यो चाहिँ अर्को खाले हेर्ने टेक्निक है। अब तिमीले सीमा कुन कुन कर्ड बजाउनु मिल्यो भनेर यत्तिकै नै थाहा हुन सक्यो क्या त्यो चार्ट हेरेर पनि। मैले ए माइनर बजाउनु मिल्ने रहेछ, डी माइनर, ई माइनर नि बजाउनु मिल्यो, तर हामीलाई एफलाई चाहिँ मेजर बजाउनु पऱ्यो, जीलाई मेजर बजाउनु पऱ्यो भनेर बुझिदिने कि। तर यो चार्टमा हेर्ने तरिका चाहिँ यसरी हो। यो चार्टमा चाहिँ अब एभ्री तिमीहरूले जसलाई रुट मान्छौ त्यसमा पनि ठ्याक्कै त्यो तिनवटा ब्लक बनाऊ, त्यसरी घुमाउँदै जाऊ क्या। अब के छ यार एक्सप्लेन गर्ने यो सर्कलमा,